महिनावारी भएका महिला घरमा बसे देवीदेउता रिसाउँछन् र अनिष्ट हुन्छ भन्ने अन्धविश्वास अछामका अधिकांशको मानसपटलबाट अझै हट्न सकेको छैन। पढेलेखेका र छाउपडी विरुद्ध काम गरिरहेका महिला आफैँ छाउप्रथाबाट पीडित हुँदै आएका छन्। परिणाम १५ वर्षको अवधिमा १२ जना महिलाले छाउगोठमै ज्यान गुमाइसकेका छन्। अछाममा छाउपडी विरुद्ध दर्जनभन्दा बढी संघसंस्थाले काम गरिरहेका छन्। जिल्लाका ३१ वडा छाउगोठमुक्त घोषणा गरिएका छन्। तर छाउगोठमुक्त घोषणा गरिएकै गाउँहरूमा छाउपडी प्रथाबाट पीडित भएको खबर अझै आउन रोकिएको छैन। महिनावारी भएका बेला साँघुरा र होचा घरमा समूहमा बस्नुपर्ने र त्यस्तो बेला यौनजन्य रोग सर्ने जोखिम त छँदैछ, जंगली जनावरको आक्रमण र बलात्कारको पनि उत्तिकै खतरा हुन्छ। अझ यस्तो बेला ७ दिनसम्म दही, दुध, घिउ जस्ता पोसिला खानेकुरा समेत खान बन्देज गरिने हुँदा उनीहरूमा कुपोषणको सम्भावना पनि त्यत्तिकै हुन्छ। सरकारले २०६३ सालमा छाउ मान्ने चलनलाई कुरीति घोषणा गरेको छ। साथै महिनावारीको अवधिमा छाउगोठमा राख्नेलाई ३ महिना कैद सजाय र ३,००० रुपैयाँ जरिमानाको समेत कानूनमा स्पष्ट व्यवस्था छ। तर परम्परागत मानसिकतामा परिवर्तन र कानूनको कडाइका साथ कार्यान्वयन भने हुन सकेको छैन।